ल हेर्नुहोस्, जेनजी घाइतेहरूलाई रवि लामिछाने हस्पिटलको बेडमा गएर यसरी भेटिरहेका छन् र जेनजी घाइतेहरूको प्रतिक्रिया लिइरहेका छन्, जेनजी घाइतेहरूको गुनासो सुनिरहेका छन्। कसरी आन्दोलन भयो, कसले गोली हान्यो, कहाँ के भयो भन्ने कुरा सबै जेनजीले रवि लामिछानेलाई सुनाइरहेका छन् र रवि लामिछाने उनीहरूको गुनासो सुनिरहेका छन् है। ल हेर्नुहोस्, आज रवि लामिछानेले विभिन्न ठाउँमा रहेका घाइते जेनजीहरूलाई पनि भेटेका छन् र जेनजी सहितका परिवारहरूलाई पनि भेटेका छन्।
वर्ष अगाडि तिर हेर्ने हो भने 10 वर्ष अगाडि तपाईँको 2 लाख समथिङ, कतिजना 2 लाख समथिङ भनौँ, त्यति मान्छे चाहिँ वैदेशिक रोजगारको लागि वा पढाइको लागि यो त्यो भनेर होइन गएको रेकर्ड छ। तर त्यो 2 लाखबाट अहिले 10 वर्ष पछाडि जाँदाखेरि हाम्रो 8 लाख समथिङ कति पुगिसक्यो कि होइन, एक वर्षमा आफ्नो स्वदेशबाट विदेश जाने होइन। त्यो भनेको त बिस्तारै त देश त खाली हुँदै गइसक्यो होइन। अनि त्यही माथि अब को हुन्छ भन्दाखेरि बुढाखाडा हुन्छ होइन। देशमा अहिले बुढाखाडा बढी छ, युथ छैन होइन। अनि बुढा।